देहेस्ति मांसरुधिरे भीमतिं त्यजत्वम। नमस्कार मित्रवर्ग, म पण्डित मोहनानन्द घिमिरे, अमेरिका नर्थ क्यारोलिना शार्लोटबाट। हामीहरूले हाम्रो शरीर भनिरहँदाखेरि यस शरीरमा अधिकार जमाउने धेरै अरू पनि रहेछन्। आमा बुवाले भन्छन् कि मेरो छोरो हो या त मेरो छोरी हो, मेरो छोरो, उनीहरूले आफ्नो अधिकार जमाए। दाजुभाइले भन्छन् मेरो दाजु या त मेरो भाइ, उनीहरूले आफ्नो अधिकार जमाउँछन्। त्यसमाथि पत्नी या पतिले आफ्नो अधिकार जमाउँछन्, मेरो पति हो, मेरो पत्नी हो, उनीहरूले त्यस शरीरमा आफ्नो अधिकार जमाइराखेका हुन्छन्। यो त भयो घरभित्रको सम्बन्ध। यदि बाहिरै विचार गर्ने हो भने पनि काम गर्ने ठाउँमा होस्, त्यहाँ पनि के सम्झिन्छ मालिकले, यो मेरो कर्मचारी हो, यसले मैले भनेको काम गर्नुपर्छ, यसले नगरी हुन्छ र, किन भन्दा मेरो कर्मचारी हो नि त, त्यस शरीरमा मेरो अधिकार छ। निश्चित समय 8 घन्टा 10 घन्टाको लागि, यदि विदेशमा हो भने त 8-10 घन्टा मात्रै, अरू देशमा त कर्मचारी भइसके पछाडि जतिखेर साउको फोन आउँछ उसको अधिकार, जहाँ जा भन्छ त्यहाँ जानु पर्यो, जे गर भन्छ त्यो गर्नु पर्यो। यो विडम्बना, जुन शरीरलाई मैले मेरो ठानेको छु त्यस शरीरमा आफ्नो हाकिमले उसको अधिकार जमाइरहेको छ, मेरो कर्मचारी भन्छ। यो त साधारण मान्छेको स्वभाव भयो। त्यति मात्र नभएर जनावर पनि भन्छन्, त मेरो भन्दै गर्न, कुन दिन मौका पर्छ अनि मैले तँलाई खान्छु भनेर कति बाघ भालुले देखे भने जिब्रोमा उनीहरूको पनि सायद थुक आउँदो हो। उनीहरूले त्यस शरीरमा आफ्नो अधिकार मान्छन्, मेरो भोजन हो यो त, मेरो खानकी हो, मेरो लन्च हो या त मेरो डिनर हो। ती जनावरले पनि आफ्नो अधिकार मानेका हुन्छन्। त्यति मात्र नभएर यस शरीरमै कति बस्ने जुम्राहरू आदि सम्झिन्छन्, यो त मेरो घर हो, अर्काको अधिकार चल्छ र यहाँ, यो मेरो घर हो, तिनीहरूले सम्झेका हुन्छन्। त्यसै कारण दत्तात्रेयजीले आफ्ना गुरुहरूमा आफ्नो शरीरलाई पनि गुरु मान्नुभयो कि मैले मेरो शरीरबाट पनि जाने कि वास्तवमा शरीर पनि मेरो होइन रहेछ। त्यसै कारण मैले गुरु भन्ने जानेको छु, मैले शिक्षा लिएको छु, यो शरीरलाई मैले मेरो भनिरहेको छु, त्यसै कारण मेरो त होइन रहेछ यो। सबैले यसमा अधिकार जमाउँछन्। साथीले आफ्नो अधिकार जमाउँछ, पत्नीले आफ्नो, पुत्रले आफ्नो, सम्पूर्णले आफ्नो अधिकार जमाउँछन्। यदि यो शरीर मेरो हुन्थ्यो भने मेरो अधिकार चल्थ्यो नि। मैले दुब्लो हो भन्दा दुब्लो हुनु, मैले मोटा भन्दा मोटा हुनु, मैले बिरामी नहो भन्दा नभइदिनु, मैले फलानु ठाउँमा जानु त्यस्तो गर्नु भन्दा यदि मेरो हो भने त मान्नुपर्ने नि, बुढो नहोस् भन्दा मान्नुपर्ने नि, युवकै रहोस् भन्दा मान्नुपर्ने नि। तर शरीरले मान्दैन। मेरो थियो भने त मान्थ्यो नि त, मेरो अधिकारमा चल्थ्यो। यसबाट के बुझिन्छ त भन्दा यस शरीरमा पनि मेरो छैन, मेरो अधिकार छैन, म होइन, म अर्कै हो। यो छाला हाड मासु रगतहरू सबै देखिने बाह्य बोक्रो, त्यो बोक्राभित्र अर्को अलिकति मसिनो प्राण दोस्रो छ बोक्रो, तेस्रो त्यसभित्र अर्को मन अझ उसको भित्र आनन्दी बोक्रो, बोक्राको तुच्छ धोक्रो लिइकन म भनी बोल्छ को भित्र खोक्रो। त्यो खोक्रै खोक्रा बोक्रै बोक्राभित्र लुकेर बसेको त्यो भित्र जुन खोक्रो, त्यो म, म मेरो मेरो भन्ने चाहिँ वास्तवमा को हो होला? यस विषयमा अध्यात्मले खोज गरेको छ। त्यसै कारण हाम्रो जति पनि धार्मिक ग्रन्थहरू छन् यसै विषयका खोजलाई अगाडि बढाउन ध्यान दिन्छ। र आज मैले तपाईँहरूलाई यस छोटो भिडियो मार्फत देहको शरीरको वास्तविकता अलिकति थोरै मैले बताएँ। तपाईँहरूलाई कस्तो लाग्दैछ, कुन देशबाट श्रवण गर्दै हुनुहुन्छ? यदि अन्तिमसम्म श्रवण गर्दै हुनुहुन्छ भने आफू बसेको देश अवश्य कमेन्ट मार्फत जानकारी गराउनुहोला। एक लाइक सेयरको त मैले अपेक्षा गर्छु नै हजुरहरूबाट, मेहनत गरेर भिडियो बनाएपछि, तर त्यो हजुरको हातमा छ। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी, जय कर्मभूमि। धन्यवाद।